दिएका थिए, नागरिकले दिएका पनि तर
अहिले हामी गुन्डुबाट प्रत्यक्ष लाइभ गरिरहेका छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेपछिको यो ताजा अवस्था हो।
केन्द्रित भयो। यसले यस प्रकारको राजनीतिक जटिलता भविष्यमा ल्याउन सक्ने हो कि भन्ने प्रकारको चिन्ता चाहिँ छ। अब अर्कोतिर आयोगले सिफारिस गरे बमोजिम 24 गतेको पनि विस्तृत छानबिन भएर 24 गते सिंहदरबार जलाउने, 24 गते राष्ट्रपति भवन जलाउने, 24 गते संसद भवन जलाउने, 24 गते सर्वोच्च अदालत जलाउने, व्यक्तिका घर जलाउने, निजी निवास जलाउने, उद्योग जलाउने, सरकारी संरचना जलाउने, प्रतिष्ठान उद्योग संस्था प्रतिष्ठान जलाउनेहरूलाई पनि कारवाहीको दायरामा ल्याउने स्थिति बन्यो भने यो प्रतिवेदनको पाठ्यता पनि हुन्छ, यो छानबिनको निष्कर्ष पनि हुन्छ, जनताले सही जानकारी पनि पाउँछन्।
हामी गुन्डुबाट प्रत्यक्ष लाइभ गरिरहेका छौँ।
नत्र भने 23 गतेमा मात्रै फोकस हुन्छ, यसले राजनीतिक
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले प्रहरीको नियन्त्रणमा छन्। उहाँ प्रहरीले पक्राउ गरिसकेका छन्। अहिले हामी यो गुन्डुबाट लाइभ देखाइरहेका छौँ। के जाने हो र यता?
हजुर हजुर।
भिडियो मिल्दैन यता,
हजुर। निस्किनु। के हो?
भिडियो बन्द गर भन्छ।
वातावरण।
है के होइन, के फुटेज होइन, त्यही भित्र। अहिले यो गुन्डुको ताजा अवस्था हो। पक्राउ केपी ओली पक्राउ परिसकेपछिको ताजा अवस्था। के लाइभ भएर निस्किने हो र?
त्यो जाउँ,
हामी गुन्डुबाट लाइभ।
उनीहरूले ल्याएन नि त लालीगुराँसले।
गुन्डु अघिसम्म अलि बाक्लो उपस्थिति थियो भने कार्यकर्ताहरूको अहिले चाहिँ उपस्थिति केही पनि छैन। सक्यो। माधव दाई हजुर हजुर। र गृहमन्त्री रमेश लेखक पनि केपी ओली पक्राउ पर्नुभन्दा अघि नै पक्राउ परिसकेका छन्।
अवस्था यताको अहिले सुनसान छ।
भेट्दै नै रहेछ गाडी किनभने
के दिएन,
कतिखेर अघि नै पुगिसक्नु भएको थियो तपाईँ?
उता त भर्खर हो। यही हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले हालको बसाइ सूर्य यतै यही ठाउँमा हो।
गाडीमा पनि भेट्न दिएन बाहिर, गाडीमा पनि भेटेन बाहिरको पनि।
अहिले उहाँलाई पक्राउ गरेर कहाँ बाहिर
त्यहाँ भेटेको परिषद पत्रकार सम्बन्ध हो। त्यहीँ होला त, कोहीलाई त्यहीँ दिने, उसलाई दिने, उसलाई दिने भने।
मान्छे छैन त यार, मान्छे हुनुपर्ने। ए यहीँबाट छिर्नु नदिएर होइन?
दर्शकबिन, यो अहिले गुन्डोको ताजा अवस्था हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछिको।
म त यसो हेरेर आएको। विरोधका बावजुद पनि प्रहरीको बाक्लो सङ्ख्यामा उपस्थिति।
दर्शकबिन, अहिले चाहिँ यताको अवस्था एकदम शान्त नै रहेको छ। केपी शर्मा ओली पक्राउ परिसकेपछि गुन्डुमा अहिले अवस्था एकदम शान्त नै छ। हेर्दै गर्नुहोला laligurans.com। अहिलेको लागि यति नै।